मण्डली परिवार हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण मण्डली परिवारमा ख्रिस्टीय न्यानो अभिवादन, साथै न्यानो जय मसिह, जय मसिह। हामी सन्चै छौँ? आमेन। हामी सन्चै छौँ डेफिनेटली। त्यसै कारणले गर्दाखेरि त हामी यहाँ आइपुगेका छौँ, होइन? प्रकाश सरले पहिलो पत्रुस 1:17 पदलाई चाहिँ यसो डिस्प्लेमा राखिदिनुहुन्छ कि?
1:17 नि।
पहिलो पत्रुस 1:17। यहाँ लेखिएको छ, पनपक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकारा गर्छौ भने तिमीहरूको प्रवासको सम्पूर्ण समय डरसँग बिताओ। हामी यो तिमीहरूकोदेखि पछाडि चाहिँ सबैजनाले मिलेर पढ्नेछौँ। तिमीहरूको,
तिमीहरूको।
सबैजनाले पढ्नुहोस् न, तिमीहरूको प्रवासको सम्पूर्ण समय डरसँग बिताओ। आमेन। यो वचनले चाहिँ तपाईँ अनि मलाई के भन्दछ? हामी चाहिँ अहिले कहाँ छौँ? प्रवासमा छौँ प्रियहरू हो। अनि प्रवासमा रहँदाखेरि पनि हामीले प्रवासमा बस्ने जति पनि समयहरू छ त्यो समयलाई चाहिँ हामीले केसँग बिताउनु पर्यो? डरसँग। कसको डरसँग? सुपरभाइजरको डरसँग, फोरम्यानको डरसँग, आफूभन्दा के भन्छ सिनियर अथोरिटीको डरसँग हो त? हामी चाहिँ परमेश्वरको डरसँग बिताउनु पर्ने कुराहरू चाहिँ यो वचनले भन्दछ। हुन चाहिँ यो वचनलाई चाहिँ मैले चाहिँ लिटरली रूपमा होइन, शाब्दिक रूपमा चाहिँ त्यसरी अर्थ लगाएँ। यसको चाहिँ सिम्बोलिक रूपमा चाहिँ हामी यो संसार चाहिँ एउटा हामी प्रवासी हौ, होइन? अनि यहाँ चाहिँ आज म तपाईँहरू धेरैजनालाई चाहिँ यहाँ नेपालको कानुन अनुसार चाहिँ इलिगल मान्छेहरू पनि देखिरहेको छु। किन होला त? अस्ति भर्खरै 12 भाइको सबैभन्दा ठुलो सिनियर होइन, कैलाश सिरोहिया कि के अरे, उहाँलाई चाहिँ पकडेको थियो।
सिरोहिया। सिरोहिया।
किन पकडेको थियो? उहाँलाई चाहिँ दोहोरो नागरिकता राख्ने सम्बन्धमा चाहिँ त्यहाँनिर उहाँलाई चाहिँ केरकार गर्नुको लागि चाहिँ पकडिएको थियो। अनि यहाँ धेरैजना हामीमध्ये धेरैको दोहोरो नागरिकता छ। तपाईँहरूसँग छ कि छैन?
छ।
छैन भने चाहिँ मसँग चाहिँ छ दोहोरो नागरिकता, होइन? त्यो चाहिँ मैले फिलिपी 3:20 पद अनुसार चाहिँ के भन्दछ? फिलिपी 3:20 चाहिँ भन्दछ, तर हाम्रो नागरिकता चाहिँ कहाँको छ त? स्वर्गमा छ। यदि तपाईँहरूको नागरिकता स्वर्गमा छैन भने फेरि अब हामी चाहिँ यो हाम्रो पार्थिव शरीर होइन, यहाँको भौतिक शरीरलाई हामी चाहिँ जब फिनिस गरेर हामी अनन्तको दौडमा जानेछौँ अलौकिक शरीर लिएर, अनि त्यति बेला त हामीलाई स्वर्गको नागरिक भएन भने त्यो देशमा बस्नुको लागि हामीलाई अनुमति हुन्छ त? हुँदैन। त्यसै कारणले गर्दाखेरि हामीसँग चाहिँ स्वर्गको नागरिक भएको कारणले गर्दाखेरि हामी यो संसारमा हामी एउटा प्रवासी हौ। त्यही कारणले गर्दाखेरि पनि हामी चाहिँ प्रवासमा संसारमा रहँदाखेरि चाहिँ हामीले डरसँग, परमेश्वरको डरसँग त्यो कुराहरूलाई जीवनहरू बिताउनु पर्ने कुरा छ। अनि हामी यहाँ चाहिँ प्रवासभित्रको पनि प्रवास, आफ्नो देश छोडेर फेरि प्रवासभित्रको पनि अर्को प्रवासमा आइपुगेका छौँ। कति मानिसहरू आजको दिनमा शुक्रबारको दिन छुट्टी भनेर रमाइलो गरेर मोज मजामा बसिरहेका छन्। हप्तामा बल्ल बल्ल एक दिन आउँछ होइन। हाम्रो धेरै जस्तो नेपाली दाजुभाइहरूको चाहिँ के हुन्छ क्याम्पमा आज भन्दाखेरि मासुहरू खाने, पार्टी गर्ने, तास खेल्ने, अनि जाँड रक्सीहरू खाने, हल्ला गर्ने, त्यस्तो प्रकारले चाहिँ उनीहरूले चाहिँ टाइम बिताइरहेका छन्। किन? किनभने उहाँहरूमा चाहिँ एउटा परमेश्वरप्रतिको डर अनि भय नमानेको कारणले गर्दाखेरि। तर म चाहिँ एकदमै खुसी छु, किन प्रिय यत्तिका परमेश्वरका दास छोरा अनि छोरीहरू चाहिँ परमेश्वरको डर भय मानेर हामी उहाँको भवनमा उहाँलाई महिमा अनि प्रशंसा दिन आएका छौँ। आमेन।
आमेन।
म तपाईँहरूको माझमा यशायाह 43 को 2 पदलाई पढ्नेछु। प्रकाश सरले डिस्प्लेमा देखाइदिनु हुनेछ। यशायाह 43 को 2 कसैले पढिदिनु भयो भने पनि हुन्छ। मलाई अलिकति फेरि स्वर सुकेर गाह्रो भइरहेछ।
त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैन। त आगोबाट हिँडेर जाँदा डर्ने छैन, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन।
आमेन।
यहाँनिर चाहिँ परमेश्वरले चाहिँ याकुबसँग चाहिँ एउटा प्रतिज्ञा गर्नुभएको छ र त्यो प्रतिज्ञा चाहिँ याकुबसँग मात्र नभएर तपाईँ अनि हामी सबैसँगको लागि हो। यहाँ चाहिँ भन्दछ, त पानीबाट भएर जाँदा पनि म चाहिँ तेरो साथमा हुनेछु, नदीहरूबाट भएर जाँदा पनि म तेरो साथमा हुनेछु, होइन? अनि डुबाउने छैन नदीले पनि, अनि आगोबाट हिँडेर जाँदा डर्ने छैनस् र त्यसको ज्वालाले तँलाई भस्म गर्ने छैन। आमेन। अनि हामीले यो पानीबाट नदीहरूबाट भएर जाँदाखेरि पनि नडुबेको, भस्म नभएको कुराहरू, पानीले नडुबाएको कुराहरू हामीले इजरायलीहरू जब मिश्रको दासत्वबाट निस्केर चाहिँ उनीहरू कनानको यात्रामा होइन भागेर त्यहाँदेखि गइरहेको बेला चाहिँ उनीहरूले लाल समुद्रलाई पनि दुई भाग बनाउनु भएको थियो परमेश्वरले। पानीबाट भएर जाँदा के उनीहरूलाई पानीले डुबायो त? डुबाउनु सकेन नि त, होइन? अनि आगोबाट हिँडेर जाँदाखेरि पनि आगोले पनि चाहिँ डराउने छैन। अनि आज तपाईँहरूको माझमा म यो आगोबाट हिँडेर जाँदाखेरि, एउटा प्रवासमा रहँदाखेरि पनि होइन, आगोबाट हिँडेर जाँदा, आगो भनेको चाहिँ यसलाई चाहिँ अहिले तपाईँ अनि मेरो जीवनमा चाहिँ डाइरेक्ट आगोबाटै हिँडेर नगए पनि त्यसलाई चाहिँ हाम्रो जीवनमा आउन विभिन्न प्रकारका समस्याहरूसँग चाहिँ हामी तुलना गर्न सक्दछौँ। त्यही व्यक्तिहरूको बारेमा चाहिँ म तपाईँहरूलाई भन्नेछु। त्यो व्यक्तिहरू जो चाहिँ आगोबाट हिँडेर जाँदाखेरि पनि उनीहरूलाई चाहिँ केही पनि असर गरेको थिएन। त्यो व्यक्तिहरूको नाम चाहिँ के होला त?
शद्रक, मेशक, अबेदनगो।
शद्रक, मेशक, अबेदनगो, जो नाम चाहिँ उनीहरूलाई चाहिँ बेबिलोनको शासकले दिएका थिए।
राजा।
तर उनीहरूको ओरिजिनल नाम चाहिँ के हो त?
अर्कै थियो।
हनन्या, मिसाएल र अजरिया, हैन? अनि यो चाहिँ बेबिलोनको शासकले उनीहरूलाई नयाँ नाम दिएका थिए। बेबिलोनी भाषा र साहित्य सिक्नको लागि उनीहरूलाई चाहिँ त्यहाँनिर ल्याइएको थियो। भन्नाले कैद गरेर ल्याइएको थियो, तर उनीहरूलाई चाहिँ त्यहाँनिर उनीहरू चाहिँ रोयल फ्यामिलीसँग उनीहरूको चाहिँ राजखानदानबाट उनीहरू आएको भएको कारणले उनीहरूलाई चाहिँ विशेष प्रकारका तालिमहरू दिएको थियो। तिनजना व्यक्तिहरू हामी सबैजनालाई थाहा रहेछ, शद्रक, मेशक र अबेदनगो। अनि यो चाहिँ के को पुस्तकमा लेखिएको छ? दानियलको पुस्तकमा। अनि दानियलको नाम चाहिँ के थियो त त्यसो भए? यताबाट राइट एन्सर आएको छ, कसले भन्नुभएको? आमामा, सुनिल सरको लागि ताली, बेलेप्सेजर है। अनि यसलाई अब मैले अब भन्ने अहिले गर्नु उयो सेयर गर्नु खोजेको कुरा चाहिँ दानियल 3 अध्यायबाट छ। सिङ्गो आजको प्रवचन चाहिँ यही दानियल 3 अध्यायबाट रहनेछ। अनि यो भन्दै गर्दा थोरै यसको पृष्ठभूमि ब्याकग्राउन्ड पनि भन्नुपर्ने भयो नि त। अनि दानियलको पुस्तक अथवा दानियलहरूलाई चाहिँ यहुदाको राज्यलाई बेबिलोनले चाहिँ कैद गरेर, पहिलोचोटिको कैद गरेर लाँदाखेरि 603 होइन, 600 बिसीमा भनौँ न, 3-6 मैले ठ्याक्कै बिर्सेँ, तपाईँहरूले पुस्तक परिचयमा देख्न सक्नुहुन्छ। बेबिलोनीहरूले कैद गरेर उनीहरूलाई चाहिँ प्रवासमा अथवा बेबिलोनमा चाहिँ यहुदा राज्यलाई कैद गरेर लाँदाखेरि त्यति बेला उनीहरूले यहुदाको राजकुलका व्यक्तिहरूलाई चाहिँ तालिम दिएका थिए होइन, उनीहरूको राजकीय काम काठमा लगाउनको लागि। अनि त्यहाँनिर चाहिँ उनीहरूले के सिकेका थिए? बेबिलोनको भाषा अनि साहित्यलाई चाहिँ उनीहरूले 3 वर्षसम्म चाहिँ सिक्नु पर्थ्यो। अनि त्यसबाट पास भएपछि चाहिँ उनीहरू केमा त्यो राजाको सेवाको लागि चाहिँ हाजिर हुन्थ्यो। अनि मैले यस्तो सोचेको, अनि नेपालमा पनि आर्ट्स पढ्नेहरूले के हो, मेजर इङ्ग्लिस लिनेहरूले लिङ्ग्विस्टिक पढेको भन्छ, लिटरेचर, त्यो चाहिँ बिए लेभलमा गएर त्यो साहित्य भनेको त्यही त हो नि होइन, साहित्य भाषा भनेपछि उनीहरूले 3 वर्षको कोर्स गरे भनेपछि उनीहरूलाई चाहिँ त्यहाँबाट लिएर 3 वर्षको त्यहाँनिर चाहिँ उनीहरूलाई ब्याचलर गराएछन्। अनि त्यसपछि त्यसबाट पास भएपछि उनीहरूलाई राजाको सेवाको लागि चाहिँ राखेको थियो। राजाको सेवाको लागि राख्दाखेरि चाहिँ त्यहाँनिर राजाले चाहिँ यस्तो प्रकारको सपना दर्शन देख्छ, जसले कारण राजा नबूकदनेसर चाहिँ एकदमै ऊ चाहिँ टेन्सनमा भएर आउँछ। अनि उनीहरूले सम्पूर्ण ज्योतिषीहरूलाई बोलाएर भन्छ, जसले चाहिँ यो सपनाको अर्थ खोल्न सक्छ होइन, त्यसको लागि चाहिँ म धेरै त्यसलाई मान सम्मान इज्जत दिनेछु, तर जसले सक्दैन तिनीहरूलाई चाहिँ म नष्ट गर्नेछु। यो भनिसकेपछि सम्पूर्ण ज्योतिषीहरू आउँछ। अनि ज्योतिषीहरूलाई उहाँले चाहिँ के भन्नुभएको हुन्छ, तिमीहरूले सपना मैले के देखेँ त्यो पनि तिमीहरूले नै बताउनु पर्छ र मैले त्यसको अर्थ पनि तिमीहरूले नै बताउनु पर्छ भनेको छ। जसको कारण चाहिँ कुनै पनि ज्योतिषीहरूले चाहिँ त्यो सपनाको अर्थहरू चाहिँ खोल्न सक्दैन।
किन? किनभने त्यो सपनाको अर्थ खोल्नुभन्दा अगाडि त सपना के हो त्यो बताउनु पर्यो नि त। तर उहाँलाई ज्योतिषीहरूलाई चाहिँ यस्तो ट्र्यापमा पारियो कि सपना पनि भन्नुपर्ने अर्थ पनि, जसको कारण ज्योतिषीहरूले चाहिँ के भन्छ, यस्तो प्रकारको ज्ञानी मानिस त कोही पनि छैन, यो चाहिँ माथि देवताहरूले अथवा देवताको पुत्रहरूले मात्रै यस्तो कुराहरू गर्न सक्छ। अनि तपाईँलाई थाहै होला देवताहरू चाहिँ हामी मानिसहरूको माझमा चाहिँ हिँडडुल गर्दैनन्, बस्दैनन्। जसको कारण राजा नबूकदनेसरलाई चाहिँ साह्रै रिस उठेर आएर चाहिँ उसले सबैलाई नाश गर्ने, सबैलाई मार्ने प्लान बनाएको हुन्छ। अनि त्यति बेला चाहिँ दानिएलले चाहिँ परमेश्वरसँग प्रार्थना गरेर सपना र सपनाको अर्थहरू पनि खोलेका थिए, जसको कारण चाहिँ राजाले चाहिँ उहाँलाई चाहिँ एउटा मान सम्मान र इज्जत दिनुभयो। नत्र भने यदि सपना भनिदिएको भए चाहिँ अरू व्यक्तिहरूले पनि सपनाको अर्थ खोलेर चाहिँ राजाबाट चाहिँ आफ्नो ज्यान जोगाउनलाई सक्थ्यो होला, होइन त? जस्तै अब हामीलाई पनि सपनाको अर्थ नआए पनि कुनै मानिसहरूले ए म त अब रिजल्ट आउन आँटिरहेको छ, म त नदीबाट चाहिँ म चाहिँ क्रस गरेँ पार गरेँ भनेको तिमी चाहिँ रिजल्टमा पास हुने रहेछौ, होइन? ए म त ओह्रालो पाएँ त फेल हुने रहेछ। सपनाको अर्थ चाहिँ हाम्रोतिर यसरी लगाइदिन्छ। आगो देख्यो भन्यो भने के अब झगडा हुने भयो, आज चाहिँ अलिकति कुल डाउन भएर बस्नुपर्छ है। हिन्दूहरूले फेरि अब हाम्रो क्रिस्चियनहरूको आफ्नै छ, हो आगो एकदम राम्रो, यो त पवित्र आत्माको कुराहरू तपाईँले देख्नुभएको छ। सपनाको अर्थ जाने पनि नजाने पनि भनिदियो भने चाहिँ उनीहरूले सपनाको अर्थ आफ्नै तरिकाले लगाइदिन सक्छ। तर सपना पनि अर्थ पनि भन्ने चाहिँ त्यहाँ दानिएल मात्र थियो। दानिएलले त्यो कुराहरू भनेको कारणले दानिएललाई एउटा राम्रो पोजिसन दियो। अनि दानिएलले आफ्नो तिनजना साथीहरूलाई चाहिँ के गरे, रिकमेन्ड गरे। अहिले रिकमेन्ड भन्छ, सिफारिस गरेर सद्रक मेशक अबेदनगोलाई पनि त्यहाँ स्टेटको चाहिँ के भन्छ प्रशासकहरू नियुक्त गरेर काम गरिरहेका थिए। अनि त्यो बेलामा दानिएलले चाहिँ दुराको मैदानमा चाहिँ 30 मिटर अग्लो होइन सुनको मूर्ति बनायो। मैले यो सबै पढेँ भने पढ्दा पढ्दै टाइम सकिन्छ, त्यही भएर मैले तपाईँलाई सर्टकटमै भनिरहेको छु। अनि त्यत्रो ठुलो सुनको मूर्ति बनाएर उनीहरूले चाहिँ के भन्यो भन्दाखेरि जसले यो मूर्तिलाई चाहिँ पूजा गर्दैन, ढोक्दैन, म्युजिकहरू जब बाजाहरू बज्छ त्यो बेला जसले चाहिँ यो मूर्तिको अगाडि दण्डवत गर्दैन त्यसलाई चाहिँ केमा हालिने भयो, आगोको भट्टीमा हालिने भयो। अनि त्यति बेला त्यहाँको ज्योतिषीहरूले चाहिँ त्यही तिनजना व्यक्तिहरूलाई चाहिँ ब्लेम गर्छ, यिनीहरू चाहिँ तपाईँले भनेको आज्ञाहरू मान्दैन, आज्ञा पालन गर्दैन भनेको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ त्यहाँनिर बोलाएर सोध्छ के तिमीहरूले साँच्चै नै यो बाजाहरू बज्दाखेरि तिमीहरूले यो मूर्तिलाई दण्डवत गरेनौ? उनीहरूले भने हो हामी गरेनौँ र गर्ने पनि छैनौँ। त्यसो भए के भन्छ, त्यसो भए यिनीहरूलाई चाहिँ आगोको भट्टीमा हालिदेऊ। त्यो भन्दाखेरि पनि आगोको भट्टीमा हामीलाई हालिदिनु भयो भने हाम्रो परमेश्वरले चाहिँ हामीलाई त्यहाँ आएर बचाउनु हुनेछ, यदि बचाउनु भएन भने पनि हामी चाहिँ दण्डवत गर्दिनौँ भनेपछि चाहिँ राजा नबूकदनेसरलाई एकदमै रिस उठ्छ। तर यहाँनिर चाहिँ सद्रक मेशक अबेदनगोको विश्वासलाई हामी देख्न सक्दछौँ। बचाउनु भयो भने भन्ने एउटा विश्वास त ठिकै हो त्यहाँसम्म, तर बचाउनु भएन भने पनि हामी चाहिँ दण्डवत गर्दिनौँ भनेपछि यसलाई के भन्छ त, जिद्दी टाइपको विश्वास होइन। हाम्रो पास्टर बुवाले धेरैचोटि युज गर्नुहुन्छ जिद्दी, जिद्दी टाइपको विश्वास चाहिँ उनीहरूमा थियो। अनि यही प्रकारको विश्वास चाहिँ मैले आयुबको जीवनमा पनि देखेँ होइन। आयुबले पनि 15:13 कि 13:15 चाहिँ के भनेको छ त आयुबले, हामीले विश्वासको पिता भनेर चाहिँ कसलाई हामीले अब्राहमलाई भन्छौँ, तर अयुबको विश्वास पनि मलाई चाहिँ सानो लागेन। अयुब 13:15 चाहिँ के लेखिएको छ, उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि आफ्नो आशा राख्नेछु। मार्नुभयो भने पनि उहाँमाथि आफ्नो आशा र विश्वास राख्ने भनेपछि चाहिँ कस्तो प्रकारको विश्वास त? अनि यस्तो प्रकारको विश्वास चाहिँ यहाँ सद्रक मेशक अबेदनगोको जीवनमा पनि हामीले देख्न सक्दछौँ। प्रियहरू, उनीहरू प्रवासमा थिए, आफ्नो देश छोडेर उनीहरू चाहिँ एउटा कैदमा लगिएका व्यक्तिहरू थिए, तर त्यो बेलामा पनि उनीहरूले चाहिँ आफ्नो परमेश्वरप्रति चाहिँ इमान्दारी भएर आफ्नो जीवनयापन गरेको कुराहरूलाई हामी देख्न सक्दछौँ। अनि तपाईँ अनि म पनि अहिले प्रवासमा छौँ, के हामीले पनि परमेश्वरसँग हामीले अथवा संसारसँग सम्झौता गरेर के हामीले उहाँको विरुद्धमा त गइरहेका छैनौँ? हामीले चाहिँ यो चाहिँ तपाईँ अनि मेरो लागि एउटा चुनौतीपूर्ण कुराहरू हो। उनीहरूले राजखानाहरूलाई अथवा राज दाखमद्य र मिठो मिठो खानेकुराहरूलाई चाहिँ उनीहरूले चाहिँ नखाने निर्णय गरे, खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे। किन? त्यहाँ राजखानाको लागि जति पनि खानेकुराहरू बनाइन्थ्यो त्यो पशुहरूलाई बलि दिएर त्यहाँनिर खानाहरू पकाइएको कारणले गर्दाखेरि त्यो प्रसादहरू खाएर, त्यो अशुद्ध कुराहरू खाएर आफैलाई उनीहरूले अशुद्ध नपार्ने निर्णय गरेका थिए। तर प्रवासमा रहँदाखेरि त हामीलाई कसले देख्छ? फ्यामिली पनि मभन्दा टाढा छ, आमा बुवाहरू पनि मभन्दा टाढा हुनुहुन्छ, मण्डली परिवार पनि मभन्दा टाढा छ, म अलिकति दायाँ बायाँ जाँदा पनि त हुन्छ नि, यहाँ मलाई कसैले चिन्दैन, म त्यहाँ अननोन पर्सन हो। हामीले त्यो प्रकारको सोचहरू गऱ्यौँ भने चाहिँ हामी के हुन्छौँ? गलत बाटोमा जाँदछौँ। तर यहाँनिर चाहिँ उनीहरूले प्रवासमा रहँदाखेरि पनि परमेश्वरप्रतिको आफ्नो विश्वासलाई चाहिँ उनीहरूले चाहिँ डगमगाउन दिएनन्। प्रियहरू, अनि तपाईँ अनि मैले पनि हाम्रो जीवनमा चाहिँ यही प्रकारको विश्वासलाई चाहिँ राख्नुपर्छ भन्ने कुराहरू म तपाईँहरूको माझमा भन्न चाहन्छु। जब उनीहरूले चाहिँ त्यो मूर्तिलाई नढोक्ने कुरा गरिसकेपछि राजा नबूकदनेसर चाहिँ एकदमै रिसाउनुहुन्छ। अनि उहाँले के भन्नुहुन्छ, सबैभन्दा आफ्नो के भन्छ बलियो बलियो आर्मीहरूलाई चाहिँ लिएर चाहिँ उनीहरूलाई बाँधेर लिएर आउनुको लागि चाहिँ कुरा गर्नुहुन्छ। र भट्टीलाई पनि साधारणभन्दा चाहिँ कति गुणा तताउनु लाउनुहुन्छ?
7 गुणा।
7 गुणा ज्यादा। पहिले चाहिँ त्यहाँ 100 डिग्री टेम्परेचर राखेको थियो भने अब चाहिँ 700 डिग्री सेल्सियस टेम्परेचर राख्ने भयो। अनि आर्मीको पनि सबैभन्दा अलिकति ज्याक भन्छ नि होइन, ज्याङ्गो ज्याङ्गो, नेपालीमा ज्याङ्गो ज्याङ्गो, सबैभन्दा बलियो बलियो आर्मीहरूलाई लिएर चाहिँ उनीहरूलाई हात खुट्टा सबै बाँधेर चाहिँ आगोको भट्टीमा चाहिँ के गरिदिनुहुन्छ, हालिदिनुहुन्छ। भट्टी यतिसम्म तातो थियो कि त्यो जति पनि ज्याङ्गो ज्याङ्गो आर्मीहरू थियो उनीहरू चाहिँ के भयो त, त्यहाँनिर जलेर उनीहरू चाहिँ भस्म भयो, भस्म भयो। तर 3 जना चाहिँ आगोको भट्टीभित्र चाहिँ मुनि परेका हामी देख्न सक्दछौँ। तर यस्तो प्रकारको समस्या उहाँहरूको जीवनमा आउँदाखेरि पनि उहाँहरू चाहिँ स्थिर रहनुभयो। अनि तपाईँ अनि मेरो जीवनमा यो समस्याहरू चाहिँ किन आउँदछ त? हामी समस्यामा आएको बेला चाहिँ हामी के गर्ने? समस्यादेखि भाग्ने हो अथवा समस्याबाट छुटकारा पाउनको लागि चाहिँ परमेश्वरलाई नै त्यो समस्यामा चाहिँ हामीले बोलाउने हो? परमेश्वरले त भन्नुभयो नि त यहाँनिर आगोबाट भएर जाँदाखेरि पनि तँलाई चाहिँ त्यो आगोले डराउने छैन, पानीबाट भएर जाँदा पनि त डुब्ने छैनस्। भन्नुको तात्पर्य यो हो कि तपाईँ अनि मेरो जीवनमा समस्या आउँदैन, यो चाहिँ उहाँले भन्नु खोज्नु भएको होइन। तपाईँ अनि मेरो जीवन हामी शरीरमा रहेको कारणले गर्दाखेरि तपाईँ अनि मेरो जीवनमा त्यो समस्याहरू, त्यो बाधाहरू, त्यो कठिनाइहरू, त्यो सतावट, खेदो, निन्दा हाम्रो जीवनमा आउन सक्दछ। तर हामीले बिर्सन नहुने कुरा चाहिँ यो हो कि प्रियहरू, जस्तो सुकै प्रकारको समस्या तपाईँ अनि मेरो जीवनमा आए पनि त्यो समयमा चाहिँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आमेन। दाउदले के भन्नुहुन्छ भजन सङ्ग्रहको पुस्तकमा, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। किन? किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। यहाँनिर उनीहरू चाहिँ मृत्युको बाटो भएर गइराख्दाखेरि पनि उनीहरू डराएनन्। किन? किनकि उनीहरूको जीवनमा चाहिँ परमेश्वर हुनुहुन्थ्यो। योसेफको जीवनमा हामी हेर्न सक्दछौँ, आफ्नै दाजुभाइहरूले चाहिँ उसलाई चाहिँ बेचेर, इस्माइलीहरूको हातमा बेचेर चाहिँ त्यहाँनिर चाहिँ पठाइदिए। मिश्रमा एउटा पोथिफर भन्ने अफिसरको घरमा चाहिँ त्यहाँनिर काम गर्दाखेरि चाहिँ त्यहाँनिर उसलाई विभिन्न प्रकारका समस्याहरू, परीक्षाहरू आएको थियो। ऊ पनि प्रवासमै थियो नि त होइन। तर हामी यो कुरा देख्न सक्दछौँ उत्पत्ति 39:2 र 3 चाहिँ योसेफ परमेश्वरसँग हुनुहुन्थ्यो, योसेफ परमेश्वरसँग हुनुहुन्थ्यो, जसको कारण चाहिँ उसले गर्ने सबै काममा आशिष दिनुभएको थियो र त्यति मात्र नभएर पोथिफरको जीवनमा पनि आशिष दिनुभएको थियो। पोथिफरले चाहिँ घरको सबै अथोरिटीहरू, अधिकारहरू चाहिँ योसेफको हातमा दिएको थियो, सबै अधिकारहरू। तर एक दिन पोथिफरको श्रीमतीले चाहिँ के गर्छ, योसेफ चाहिँ फेरि ह्यान्डसम हुन्छ है, ह्यान्डसम सुन्दर होइन भएको कारणले गर्दाखेरि पोथिफरको श्रीमतीले चाहिँ उसलाई चाहिँ एभ्रिडे दिनदिनै मसँग सुत भनेर चाहिँ कर लगाउँछ। तर पनि योसेफ प्रवासमा रहँदाखेरि पनि उसले चाहिँ त्यसलाई चाहिँ के लिए त एउटा अपर्च्युनिटीको रूपमा लिएन, तर यसलाई चाहिँ उसले एउटा टेम्पटेसन, यसलाई मौकाको रूपमा होइन तर यसलाई उसले एउटा परीक्षाको रूपमा लिएर लास्टमा त पोथिफरको श्रीमतीले अति भएर अब यसलाई दिनदिनै भन्दाखेरि पनि अब मान्दैन भनेपछि चाहिँ एट्याक गरेर होइन रेफे गर्नु खोज्छ भनौँ न। अनि योसेफ चाहिँ आफ्नो कपडा छोडेर त्यहाँदेखि भागेको कुराहरू हामी थाहा पाउँदछौँ।
तर यही प्रकारको घटना यदि तपाईँ अनि मेरो जीवनमा आयो भने चाहिँ हामी के गर्छौँ? हामी त्यो समस्यादेखि हामी भाग्छौँ कि यो चाहिँ एउटा अपर्च्युनिटी हो, ग्र्याब गर्नुपर्छ भन्ने हामी सोच्दछौँ, हैन? यदि तपाईँले यसलाई चाहिँ यो परीक्षालाई चाहिँ एउटा मौकाको रूपमा चाहिँ सम्झिनु भयो भने तपाईँ अनि मेरो जीवन चाहिँ बर्बाद भएर जान्छ। यदि योसेफ चाहिँ त्यो समयमा चाहिँ त्यो व्यभिचारको केसमा फसेको भए सायद उसले आफ्नो पुरा शाखा सन्तानलाई त्यो अनिकालको समयमा चाहिँ बचाउन सक्दैन थियो होला। तर ऊ चाहिँ प्रवासमा रहँदाखेरि परमेश्वरप्रति इमान्दारी रहेको कारणले गर्दाखेरि उसले आफ्नो जीवनमा चाहिँ प्रगति गरेको, आफ्नो सिङ्गो परिवारलाई बचाएको कुराहरू हामी देख्न सक्दछौँ। मिश्रको अधिकार चाहिँ उसको हातमा आएको थियो, हैन? अनि त्यसबाट चाहिँ जग केसमा, सर्टकटमा चाहिँ जग भन्छ यो पुलिसहरूकोमा, त्यो भनेको चाहिँ जबरजस्ती करणीको केसमा चाहिँ ऊ चाहिँ जेलमा पर्छ। तर जेलमा पर्दाखेरि पनि 21 अध्यायमा चाहिँ योसेफ परमेश्वरको साथमा हुनुहुन्थ्यो लेखेको छ। जेलमा के कस्तो मान्छेहरू जेलमा हुन्छ त? सामान्यतया हेर्ने भने नराम्रो व्यक्तिहरू जेलमा हुन्छ नि त। जेलमा गएको व्यक्तिहरूलाई म जेलमा पऱ्यो भने जगको केसमा, जबरजस्ती करणीको केसमा पूर्ण सरले ओ सोहन त जेलमा परेछ भने म त चिन्दिनँ सोहनलाई। अब त्यस्तो रेपिस्टलाई कसैले आफ्नो साथी भन्छ त? हत्यारालाई मेरो साथी भन्छ? भन्दैन। तर जेलमा रहँदाखेरि पनि परमेश्वर योसेफको साथमा हुनुहुन्थ्यो भनेपछि चाहिँ परमेश्वरप्रति उसले इमान्दारिता भएको कारणले गर्दाखेरि जस्तो सुकै अवस्थामा पनि परमेश्वर चाहिँ उहाँ योसेफको साथमा हुनुहुन्थ्यो। यदि प्रियहरू तपाईँ अनि मैले पनि हाम्रो जीवनमा चाहिँ इमान्दारितापूर्वकले जीवन व्यतीत गर्यो भने तपाईँ अनि मेरो जीवनमा पनि परमेश्वर रहनुहुन्छ र जहिले पनि साथ दिनुहुन्छ। जब उनीहरूको जीवनमा चाहिँ समस्या आएको थियो, त्यो समस्या चाहिँ किन आयो त? त्यो समस्या चाहिँ उहाँहरूलाई अथवा तपाईँ अनि मलाई त्यो के भन्छ नाश गर्नको लागि, सक्याउनको लागि, भत्काउनको लागि चाहिँ आएको होइन। 7 गुणा बढी चाहिँ भट्टीलाई चाहिँ तातो बनाइयो। किन? किनकि परमेश्वरले 7 गुणा तातो भट्टीबाट चाहिँ त्यो आफ्नो जनहरूलाई चाहिँ छुटकारा दिएर चाहिँ 7 गुणा ठुलो आश्चर्य कर्म चाहिँ मानिसहरूलाई देखाउनको लागि गर्नुभएको थियो। तर कतिचोटि जबसम्म तपाईँ अनि मैले आफ्नो जीवनमा यो प्रकारको घटनाहरूलाई अनुभव गर्दैनौँ तबसम्म हामीले चाहिँ उहाँको शक्ति अनि सामर्थ्यलाई चाहिँ हामीले थाहा पाउन सक्दैनौँ। चेलाहरूसँग येशू ख्रीष्ट चाहिँ डुङ्गामा हुनुहुन्थ्यो। येशू ख्रीष्ट पछाडितिर सुतिराख्नु भएको थियो। आँधी तुफान आयो। आँधी तुफान उनीहरूको जीवनमा आएपछि उनीहरूले चाहिँ येशूलाई गएर उठाए। येशूले चाहिँ आँधी र बतासलाई हप्काउनु भयो। त्यसपछि के भयो? आँधी र बतास शान्त भयो। त्यसपछि चाहिँ चेलाहरूले के थाहा पाए? ओहो, आँधी र बतास प्रकृतिले पनि उहाँको वचन मान्ने रहेछ। यदि त्यो प्रकारको एउटा एक्सिडेन्ट अथवा त्यो प्रकार त्यसलाई त्यो सिचुएसन, त्यो समय चाहिँ नआएको भए सायद त्यो चेलाहरूले पनि थाहा पाउन सक्दैन थियो होला नि त, होइन? त्यही कारणले गर्दाखेरि समस्या जब पनि तपाईँ अनि मेरो जीवनमा आउँदछ, त्यो समस्याले चाहिँ तपाईँ अनि मेरो विश्वासको लेभललाई चाहिँ एक स्टेप चाहिँ के गर्दछ? माथि उचाल्दछ। तर यदि त्यो समस्यामा चाहिँ हामीले परमेश्वरलाई बोलायौँ भने समस्यामाथि परमेश्वर विजय दिनको लागि चाहिँ जहिले पनि तयार हुनुहुन्छ। किन उहाँले भन्नुभएको छ, तिमीलाई म कहिले पनि त्याग्ने छैन, तिमीलाई म कहिले पनि छोड्ने छैन। अनि हामीले तिनजनाको जीवनमा पनि यही देख्दछौँ कि पछिबाट चाहिँ त्यो तिनजना व्यक्तिहरू फालेको भट्टीमा त्यो के भन्छ आर्मीहरू त बाटोमै जलेर नष्ट भइसक्यो, हात खुट्टासहित बाँधेर भट्टीमा फ्यालिदिएको। राजा नबूकदनेसरले हेर्दाखेरि कतिजना व्यक्ति चाहिँ हिँडिरहेको छ आगोको भट्टीभित्र?
तिनजना, चारजना।
चारजना व्यक्तिहरू चाहिँ हिँडिरहेको छ र त्यो चौथो व्यक्ति चाहिँ परमेश्वरको पुत्र जस्तो देखिएको थियो। इङ्ग्लिसमा हेर्ने भने के लेखेको छ? Son of God. Son of God भनेको चाहिँ को हो त? परमेश्वरको पुत्र। भन्नु खोज्दाखेरि अब येशू ख्रीष्ट अथवा परमेश्वर। यदि तपाईँ अनि मेरो विश्वासलाई स्थिर राख्यौँ, समस्यासँग हामीले कम्प्रोमाइज गरेनौँ भने चाहिँ तपाईँ अनि मेरो समस्यामा चाहिँ त्यो समस्याबाट छुटकारा दिनको लागि चाहिँ परमेश्वर तपाईँ अनि मेरो जीवनमा त्यो समयमा आउनुहुनेछ र जस्तो सुकै प्रकारको कठिनाइहरू भए पनि त्यसबाट चाहिँ छुटकारा दिनुहुनेछ। अनि त्यो चौथो व्यक्तिलाई चाहिँ तपाईँ अनि मैले आफ्नो जीवनमा चाहिँ देखेका छौँ अथवा अर्को कुनै व्यक्तिले चाहिँ परमेश्वर तपाईँ अनि मेरो जीवनमा देख्नुभएको छ कि छैन?
योसेफको जीवनमा हेर्ने भने चाहिँ पोथिफरले चाहिँ थाहा पाए कि योसेफसँग चाहिँ परमेश्वर हुनुहुन्थ्यो भनेर लेखेको छ। त्यहाँनिर पनि राजा नबूकदनेसरले पनि देखे कि उनीहरूसँग चाहिँ परमेश्वर हुनुहुन्छ। अनि तपाईँ अनि मेरो जीवनमा पनि परमेश्वर हुनुहुन्छ भनेर चाहिँ बाहिरका मानिसहरूले देख्नु पर्दछ। यो चाहिँ तपाईँ अनि मेरो जीवनबाट चाहिँ एउटा गवाही चाहिँ के हुनु पर्दछ, बाहिरको मानिसहरूले देख्नु पर्दछ, हैन? यस्तो सिचुएसनमा पनि परमेश्वर उसको साथमा रहेछ र त उहाँलाई चाहिँ त्यो समस्याबाट छुटकारा दिनुभयो। प्राय म आफ्नो गवाईहरू चाहिँ भन्दिनँ, तर पनि म छोटो मेरो जीवनमा घटेको गवाई भन्छु। त्यसबाट चाहिँ मैले के थाहा पाएँ भन्दाखेरि मेरो ज्वाइँ चाहिँ बिरामी हुनुहुन्थ्यो। गवाई भन्यो भने लामो छ, सर्टकटमा मात्र भन्छु। कोरोनाको टाइममा चाहिँ नोबेल अस्पतालमा चाहिँ हामी एक महिनासम्म बसेका थियौँ। पहिलोचोटिको कोरोनाको समयमा। त्यो समयमा चाहिँ कस्तो थियो भन्दाखेरि एउटा व्यक्तिलाई एउटा गाउँमा चाहिँ कोरोना लाग्यो भने त्यो गाउँ पुरै सिल हुन्थ्यो। आर्मीहरूले स्कर्टिङ गरेर उसलाई लगेर चाहिँ आइसोलेसनमा राख्थ्यो। त्यस्तो समयमा हामी चाहिँ नोबेल अस्पतालमा हामी एडमिट भयौँ। त्यो पनि एउटा मेनेन्जाइटिस भन्ने रोग। मैले चाहिँ त्यो रोगलाई चाहिँ पहिलोचोटि त्यहाँ गएर थाहा पाएको। हाम्रो साधारण बोलचालको भाषामा सेतो मच्छरले टोकेको पनि भन्दो रहेछ। अनि सेतो मच्छरले टोक्यो भने चाहिँ पहिले चाहिँ के हो त, हो यो मान्छे चाहिँ सकियो, ब्रेन हुन्छ अनि ब्रेनलाई चाहिँ कभर गर्ने जाली हुँदो रहेछ, त्यसलाई चाहिँ मेनेन्जाइटिस भन्दो रहेछ। अनि त्यो ब्रेनको त्यो कभर गर्ने जालीमा चाहिँ जुन प्रकारले एउटा इन्फेक्सन भइसकेपछि चाहिँ मान्छेहरू चाहिँ त्यो रोगबाट निको भयो भने पनि कि त ऊ फिजिकल्ली नत्र मेन्टली चाहिँ ड्यामेज हुन्छ नै हुन्छ दुईवटामा। तर आइसियुमा राखेको 3 दिन पछाडि चाहिँ डक्टरले के भन्दै थियो भन्दाखेरि अब चाहिँ यो तपाईँको पेसेन्टलाई चाहिँ भेन्टिलेटरमा लानुपर्छ। भेन्टिलेटरमा चाहिँ कति बेला लगिन्छ? जब आफैले सास फेर्न सक्दैन, त्यसपछि चाहिँ त्यो मेसिनहरूले मिक्सर बनाएर कति पर्सेन्ट अक्सिजन दिने हो भनेर त्यो सास फेर्न नसक्ने अवस्था भएपछि चाहिँ त्यसपछि त 50-50 जस्तो चान्स होला, लानुपर्छ भन्ने व्यक्तिको लागि हामीले प्रार्थना गऱ्यौँ।
अन्तिम।
प्रार्थना गरिसकेपछि चाहिँ के भयो भन्दाखेरि त्यसको एक दिन पछाडि चाहिँ भेन्टिलेटरमा चाहिँ होइन, अब ठिक छ भनिसकेपछि वार्डमा चाहिँ लानुपर्ने भयो। वार्डमा हामीले 21 दिनसम्म राख्यौँ। डक्टरले भन्दै थियो अब यो मान्छे निको भयो भने पनि यो मान्छेको चाहिँ कि त दिमागले पुरा काम गर्दैन कि त बडीले काम गर्दैन भन्दैछ। अनि त्यहाँ जब 21 दिन पछाडि उहाँको होस आइसकेपछि चाहिँ अनि विभिन्न कुराहरू भयो। अनि पछिबाट चाहिँ फेसबुक चलाउँछु भन्नुभयो होइन। अनि फेसबुक दिएको ट्याक्क हानेर चाहिँ के गर्नुभयो त, स्याट्ट खोल्नुभयो।
Hallelujah.
मैले चाहिँ त्यसबाट चाहिँ के थाहा पाएँ, उहाँ मेन्टली रूपमा चाहिँ 100% फिट हुनुहुँदो रहेछ। किन? मेरो फेसबुकको पासवर्ड म बिर्सिरहेको हुन्छु, मेरो जिमेलको पासवर्डहरू म बिर्सिरहेको हुन्छु। दुई तिनचोटि हान्दाखेरि निको उयो के भन्छ लगइन गर्न गाह्रो हुन्छ। उहाँ त्यत्रो दिन 3 दिनसम्म आइसियुमा बसेको मान्छे, 21 दिनसम्म बेडमा बसेको मान्छे होस आइसकेपछि फेसबुकको युजर नेम र पासवर्ड हानेर ढ्याक्कै एकैचोटि लगइन हुँदाखेरि त म सरप्राइज भएँ नि, यो मान्छे मेन्टली चाहिँ फिट रहेछ। तर त्यस पछाडिबाट चाहिँ फेरि डिस्चार्ज भइसके पछाडि चाहिँ खुट्टा चलेको थिएन अनि थेरापी गर्नुपर्छ भन्नुभयो। अनि मैले सोचेँ परमेश्वर तपाईँलाई धन्यवाद होस्, तर मेन्टली त तपाईँले 100% तपाईँले चङ्गाइदिनु भयो, फिजिकली चाहिँ के छ? तर मलाई विश्वास थियो र उहाँ चाहिँ फिजिकली पनि पछि चाहिँ 100% रूपमा चाहिँ चङ्गाइ हुनुभयो। डक्टरकोमा फलोअपको लागि जाँदाखेरि चाहिँ डक्टर आफै सरप्राइज भएको थियो। अनि यसबाट यो घटनाबाट चाहिँ मैले के थाहा पाएँ त, यो घटनाबाट चाहिँ परमेश्वर चाहिँ यहोवा राफा चङ्गाइको परमेश्वर हुनुहुँदो रहेछ। उहाँमा केही पनि कुराहरू चाहिँ असम्भव रहेनछ भन्ने कुराहरू यो घटनाबाट मैले थाहा पाएँ। अब यो त उहाँको जीवनमा थियो। मेरो आफ्नै जीवनमा हेर्ने भने म आफै पनि अर्को साल कोरोना पोजिटिभ भएर म चाहिँ थला परेँ। त्योभन्दा पहिले मलाई कोरोनासँग विश्वास लाग्दैन थियो। म के भन्थेँ, यो चाइनिजहरूले मास्क र उयो के भन्छ सेनिटाइजरहरू बेच्नको लागि यो साधारण रुगाखोकीलाई यिनीहरूले कोरोना भनेर चाहिँ यिनीहरूले चाहिँ अफवाह फैलाएको भनेर सोच्थेँ। जब आफैलाई कोरोना लाग्यो, मलाई अनि मेरो परिवारलाई कोरोना लाग्यो, त्यसपछि चाहिँ मैले धेरै प्रार्थना गरेँ। म हमेसी म बिरामी छु भनेर कसैलाई प्रार्थनाको विषयहरू म राख्दिनँ।
किनभने मेरो विश्वास छ मैले गरेको प्रार्थनाले म आफै निको हुनेछु। तर त्यो समयमा चाहिँ बिरामी भएको समयमा, कोरोना लागेको समयमा चाहिँ अलिकति मान्छे चाहिँ होपलेस हुँदो रहेछ, आशावादी हुँदो रहेछ, कसैले मेरो लागि प्रार्थना गर्दै पनि हुने। तर याद गर्नुहोस् प्रियहरू, त्यो समयमा कसैले पनि मेरो लागि चाहिँ फोन कलबाट चाहिँ प्रार्थना आएन। उहाँहरूलाई थाहा थियो यो मान्छे कोरोनामा छ। किन त्यो समयमा चाहिँ यस्तो थियो कि मेरो घरमा कोरोना लाग्यो भने पूर्ण सर अथवा प्रकाश सर मलाई भेटेर आउनुभयो नि, प्रकाश सर उहाँ पुगेपछि अब एल्डर बिरु उहाँको साथमा हुनुहुन्छ, एल्डर बिरु चाहिँ प्रकाशदेखि अलिकति साइड लागिहाल्ने, किन त्यो कोरोना लागेको घरमा गएर आएको छ, यसले बोकेर आयो होला कोरोना। त्यस्तो समय थियो त्यो समयमा मलाई कोरोना लाग्दाखेरि। तर मैले आफैले प्रार्थना गरेर बिहान बेलुका दानियलले जस्तै प्रार्थना गर्दा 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 म निको भएँ। म अनि मेरो परिवार दुईजनालाई, हस्बेन्ड एन्ड वाइफलाई नै लागेको। त्यो जब मैले चङ्गाइ पाएँ नि, त्यसपछि चाहिँ मेरो विश्वासको लेभल चाहिँ के भयो, एक स्टेप चाहिँ बढ्यो। यिनीहरूको जीवनबाट पनि जब त्यो समस्याबाट निक्लिएर आयो, उनीहरूको विश्वासको लेभल पनि चाहिँ बढ्यो। कोरोनालाई पनि हामीलाई चाहिँ नष्ट गर्न नसक्ने रहेछ। किन? किनकि परमेश्वरले हामीलाई चङ्गाइ दिनुहुनेछ। अनि यो चङ्गाइ चाहिँ तपाईँ हामी प्रत्येकले गर्न सक्दछौँ, होइन कि पास्टरले अथवा एल्डरले अथवा शिक्षकले अथवा डिकनसँग मात्र चङ्गाइ गर्ने काम हो त? पास्टर बुवाले युज गर्नुहुन्छ मर्कुस 16:17 अनि 18, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, होइन? तिमीहरूले भूतहरू धपाउनेछौ, रोगीहरूमाथि आफ्नो हात राख्नेछौ र चङ्गाइ गर्नेछौ। अनि यो चिन्ह चाहिँ कोसँग हुनेछ? पास्टरसँग मात्र हुनेछ अथवा एल्डरसँग मात्र हुनेछ होला कि विश्वास गर्नुभयो भने तपाईँले पनि यो काम अनि मैले पनि यो काम गर्न सक्छु। यदि विश्वास गर्ने सबैसँग चाहिँ यो शक्ति अनि सामर्थ्य अनि अथोरिटी छ। तर यो भन्दै गर्दाखेरि हामीले यो पनि बिर्सन हुँदैन कि फेरि कोही बिरामी छ भने त्यसले चाहिँ मण्डलीको एल्डरहरूलाई बोलाओस्, पास्टरहरूलाई बोलाओस् र प्रार्थना गराओस् भनेर भनेको त्यस्तो खालको सिचुएसन आयो अथवा त्यो समयमा तपाईँको लागि प्रार्थना गरिदिने कोही व्यक्ति छैन भने त्यो समयमा तपाईँले आफ्नो लागि आफैले प्रार्थना गरेर त्यो समस्याबाट चाहिँ तपाईँ विजय प्राप्त गर्न सक्नुहुनेछ। आमेन। जस्तै अनि तर हाम्रो विश्वास चाहिँ कस्तो हुन्छ भन्दाखेरि ढलपले पत्रुसको जस्तै पानीमाथि हिँड्छु भनेर एकैछिनमा रेडी भयो, अलिकति शङ्का गरेर चाहिँ के भयो त, झन्नै डुबी पठायो। अनि परमेश्वरले भन्नुभयो, अल्पविश्वासी तिमीले किन शङ्का गर्यौ? तपाईँ अनि मैले चाहिँ त्यो शङ्का गऱ्यौँ भने फेरि त्यसबाट चाहिँ हामी त्यो समस्याबाट चाहिँ हामीले चाहिँ ओभरकम हुन सक्दैनौँ, विजय भएर निस्किन सक्दैनौँ प्रियहरू। तर त्यो जस्तो सुकै समयमा पनि हामी चाहिँ विश्वास योग्य हुनु पर्यो र हामीमा चाहिँ मेन इम्पोर्टेन्ट कुरा भनेको धैर्यता तपाईँ अनि मेरो जीवनमा हुन्छ। धैर्यता भएन भने फेरि हुँदैन। दानियलको प्रार्थनाको जवाफ कति दिन पछाडि आएको थियो? 21 दिन पछाडि आएको थियो नि त। उसले 20 दिनसम्म प्रार्थना गरेर छोडिदिएको भए भोलिपल्ट उत्तर आउनेछ, के उसले प्रार्थनाको उत्तर पाउँथ्यो? एरियोको पर्खाल भत्काउन जाँदाखेरि उनीहरू कति दिनसम्म हिँडे? 7 दिनसम्म घेरा हानेको छ नि त। सातौँ दिनमा मात्र पर्खाल ढलेको, 6 दिनसम्म त साइलेन्ट भएर घुम्ने मात्र, बोल्नु पनि उनीहरूलाई चाहिँ भनेको छैन। सातौँ दिनमा चाहिँ कराए र एकैचोटि ढल्यो। भन्नुको मतलब चाहिँ के हो? धैर्यता पनि चाहियो हाम्रो जीवनमा। नामन कुष्ठरोगीलाई चाहिँ त्यहाँनिर यर्दन नदीमा 7पल्ट डुबुल्की मार, उसले 2-3 चोटि डुबुल्की मार, जस्तोको जस्तै छ त मेरो कोर, ए हुँदैन क्या भनेर छोडेको भए के उसले चङ्गाइ पाउँथ्यो? कन्टिन्यू हुनु पर्यो, धैर्यता हुनु पर्यो। अनि यो कुराले चाहिँ मलाई एकदमै मोटिभेट गर्छ कि दानियलको जवाफ चाहिँ 21 दिनमा मात्र आए पनि उसको प्रार्थनाको सुनवाई चाहिँ कुन दिनमा भएको थियो? पहिलो दिनमा नै भएको थियो प्रियहरू। दानियल 10:12 पदलाई सायद प्रकाश सरले टाइम मिल्यो भने स्क्रिनमा देखाइदिनुहुन्छ होला। त्यहाँनिर चाहिँ त्यो प्रार्थनाको उत्तर ल्याउनलाई चाहिँ फारसको राजा अथवा राजकुमारले रोकेर राखेका थिए। अनि त्यहाँनिर मिखाइल स्वर्गदूत गएर उनीहरूमाथि चाहिँ के भयो त, एट्याक फाइटिङ भइसकेपछि चाहिँ फाइनली चाहिँ स्वर्गदूतले चाहिँ त्यो प्रार्थनाको उत्तरहरू लिएर आउनुभएको थियो। अनि तपाईँ अनि मैले पनि कुनै पनि कुरा गर्दाखेरि चाहिँ त्यो कुरामा चाहिँ हामीले कन्टिन्युटी दिनु सक्नु पर्दछ। यदि तपाईँ अनि मैले त्यो कुरामा चाहिँ हामीले निरन्तरता दिनु सकेनौँ भने चाहिँ आइसकेको प्रार्थनाको उत्तर पनि हामीले चाहिँ गुमाउन सक्दछौँ। यहाँ हेर्नुहोस्, 12 कसैले पढिदिनुहोस्, उमेश सरको ठुलो स्वर छ।
तिनले भन्दै गए, नडराऊ दानिएल, तिमीले आफ्नो मनमा समझतिर लगाएको र तिम्रा परमेश्वरको सामु आफैलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रा शब्दहरूको सुनवाई भएको थियो।
आमेन। पहिलो दिनदेखि नै उहाँको प्रार्थनाको चाहिँ सुनाइ भएको थियो, तर प्रार्थनाको उत्तर चाहिँ कहिले आयो? 21औं दिनमा आयो। सायद अब्राहमको जीवनमा पनि जब परमेश्वरले प्रतिज्ञा गर्नुभयो म तँलाई पुत्र दिनेछु, त्यही दिनै उहाँलाई दिइसक्नु भएको थियो। तर उसको उत्तर चाहिँ कति वर्ष पछाडि आयो? 25 वर्ष पछाडि मात्र आयो नि त। म तपाईँहरूलाई यो इन्करेज गर्न चाहन्छु कि प्रियहरू हो, हामीमा चाहिँ त्यो धैर्यता हुनु पर्यो। यदि हामी कुनै समस्याबाट गइरहेका छौँ भने आफ्नो विश्वासलाई चाहिँ ढलपल हुन नदिनुहोस्। यहाँ हाम्रो बर्नाबास हाम्रो ब्रदर हुनुहुन्छ, उहाँले गवाई दिनुभएको सुन्दाखेरि मलाई चाहिँ एकदम राम्रो लाग्छ। किन? किनकि उहाँले चाहिँ त्यो सिचुएसन फेस गरेर जानुभएको कारणले गर्दाखेरि चाहिँ उहाँको विश्वासको लेभल चाहिँ इन्क्रिज भएको, बढेको हो नि त। यदि तपाईँ अनि मेरो जीवनमा चाहिँ जबसम्म यो प्रकारको घटनाहरू आउँदैन तबसम्म चाहिँ हामीले चाहिँ के गर्न सक्दैनौँ?
अगाडि बढ्न सक्दैन।
बढ्न सक्दैनौँ प्रियहरू। त्यही भएको कारणले गर्दाखेरि समस्या आउँदाखेरि, कठिनाइ आउँदाखेरि हामीले यो नसोचौँ कि यो समस्या अनि कठिनाइले चाहिँ मलाई नष्ट गर्नको लागि आइरहेछ, मलाई कष्ट दिनको लागि आइरहेछ। तर यो समस्या अनि कठिनाइ चाहिँ मेरो जीवनमा यस कारणले आइरहेको छ कि यो समस्या अनि कठिनाइको बावजुद त्यहाँको बिचबाट पनि परमेश्वरले आफ्नो महिमा लिनको लागि। जस्तै म कोरोना भएर जाँदाखेरि पनि किन मेरो जीवनमा आएको रहेछ, जब म कोरोनाबाट निक्लेँ मैले थाहा पाएँ परमेश्वरले चाहिँ कोरोनामाथि पनि विजय दिनुहुँदो रहेछ भनेर। तर हामी चाहिँ के गर्नु पर्यो? परमेश्वरप्रति विश्वास गर्नु पर्यो। कतिचोटि चाहिँ हाम्रो आफ्नो एक्सपिरियन्सहरू, आफ्नो समझ शक्तिहरू लगाउन थाल्यौँ भने चाहिँ हुँदैन प्रियहरू। पत्रुसले माछा मार्दै गर्दाखेरि उनीहरूले रातभरि माछा मारे, तर पनि एउटा पनि समात्न सकेन। येशू ख्रीष्टले भन्नुभयो यतातिर दाहिनेतिर गहिरोतिर जाल हान। अनि पत्रुसले के भन्दछ, हामीले रातभरि माछा जाल हान्यौँ परेन, तर पनि तपाईँले भन्नुभयो त्यसै कारणले हान्दैछु। यो भन्दै गर्दाखेरि प्रोफेसनल जालहारी चाहिँ को हो त माछा मार्ने मछुवारा? पत्रुस हो नि, येशू ख्रीष्ट त होइन नि त। येशू ख्रीष्ट त सिकर्मी हो। अनि उसले भने, ए आमा म यत्रो माछा मार्ने उयो हो मछुवारा, मैले रातभरि हाने, यही ठाउँमा हान्दाखेरि परेको छैन, अब हान्दा उयो भन्दाखेरि हान्ने हो त, सायद हान्दैन थियो होला नि त। तर पनि उसले चाहिँ परमेश्वरले भनेको माने, प्रभु येशू ख्रीष्टको वचन पालन गरेको कारणले गर्दाखेरि त्यहाँबाट चाहिँ प्रशस्तता मात्रामा चाहिँ के गर्न सक्यो, आशिषहरू बटुल्न सक्यो। त्यसै कारणले तपाईँ अनि मैले चाहिँ यो थाहा पाउनु पर्दछ कि हामीले चाहिँ परमेश्वरले भन्नुभएको कुराहरूलाई चाहिँ पक्रिराख्नु पर्यो, दायाँ बायाँ गर्नु भएन। र समस्या आउँदाखेरि चाहिँ हामीले कहिले पनि यो सोच्नु भएन कि यो समस्या चाहिँ मेरो जीवनमा मलाई नष्ट गर्न आइरहेको छ, तर यो समस्या चाहिँ यसै कारणले आइरहेको छ कि यो समस्याबाट परमेश्वरले चाहिँ मलाई केही प्रमोसन गराउनु हुँदैछ, मेरो आत्मिक स्तरको वृद्धि गराउँदै हुनुहुन्छ, होइन, मेरो एउटा जुन प्रकारको विश्वासको लेभलको वृद्धि गराउँदै हुनुहुन्छ। जन्मकै अन्धालाई चाहिँ प्रभु येशू ख्रीष्टले दृष्टि दिँदाखेरि चाहिँ अरू मानिसहरूले के भनेको थियो त, यो यसको आमा बाउले पाप गर्यो कि कसले पाप गरेर चाहिँ यस्तो अन्धा जन्म्यो भन्दा प्रभु येशू ख्रीष्टले के भन्नुभयो, कसैले पनि होइन, तर यो चाहिँ परमेश्वरको महिमाको लागि चाहिँ। अनि तपाईँ अनि मैले पनि हाम्रो जीवनमा कतिचोटि यस्तो प्रकारको समस्या आउँदाखेरि चाहिँ त्यो समस्यामा चाहिँ हामीले प्रभु येशू ख्रीष्ट अथवा परमेश्वरलाई चाहिँ बोलाउनु पर्दछ। अनि त्यो उहाँलाई बोलाइसकेपछि चाहिँ त्यो समस्याबाट उहाँले छुटकारा दिनुहुँदछ, होइन? विथआउट ग्रेट टेस्ट, ठुलो जाँच बिना चाहिँ के हुन्छ, we don't have a great testimony. हल्का इङ्ग्लिस पनि दिइहालेँ कि ब्याचलरमा ब्याक हो कि एक दुईवटा चाहिँ दिन्छु है फेरि। भन्नुको मतलब चाहिँ जबसम्म तपाईँ अनि मेरो जीवनमा चाहिँ ठुलो परीक्षा आउँदैन नि, तबसम्म तपाईँ अनि मेरो जीवनमा ठुलो गवाई पनि बन्न सक्दैन। जस्तै मलाई चाहिँ हिजो टाउको दुखिरहेको, ज्वरो आइरहेको थियो, मैले चङ्गाइ पाएँ भनेर तपाईँले अगाडि आएर गवाई दिनुभयो भने तपाईँको गवाईको चाहिँ अलिक इफेक्टिभ हुन्छ कि एउटा व्यक्ति चाहिँ म चाहिँ क्यान्सरको लास्ट स्टेजमा, थर्ड स्टेजमा थिएँ, परमेश्वरले मलाई चङ्गाइदिनु भयो भनेर गवाई बाँडो भने चाहिँ ठुलो गवाई बन्छ। हो, त्यही हो समस्या पनि, चाहे त्यो आर्थिक समस्या होस्, चाहे त्यो भौतिक समस्या होस्, चाहे त्यो शारीरिक समस्या होस्, जस्तो सुकै समस्याको ठुलो समस्या आयो भने पनि यो सम्झिनु पर्दछ कि परमेश्वरले तपाईँ अनि मेरो जीवनबाट चाहिँ एउटा ठुलो गवाई चाहिँ बनाउन जानु हुँदैछ भनेर चाहिँ यो कुराहरू हामीले बुझ्नु पर्यो। जसरी मैले तपाईँलाई एउटा प्राणघातक रोग मेनिन्जाइटिस, म आफै कोरोनाबाट चाहिँ एउटा छुटकारा पाएर आएको गवाई तपाईँहरूको माझमा प्रस्तुत गरेँ। यदि म त्यो सिचुएसनबाट गुज्रेर नआएको भए मैले चाहिँ थाहा पाउन सक्दिनँ थिएँ होला परमेश्वर चाहिँ यहोवा राफे चङ्गाइकै परमेश्वर हुनुहुन्छ भनेर। हामी कतिचोटि आर्थिक कठिनाइहरूबाट गुज्रेर गइराख्दाखेरि चाहिँ यदि त्यहाँनिर चाहिँ हामीले त्यो समयमा परमेश्वर आएर हामीलाई सहायता मद्दत नगरीसम्म उहाँ चाहिँ यहोवा जुटाउनु हुने परमेश्वर हुनुहुन्छ भनेर हामीले अनुभव गर्न सक्दैनौँ होला। प्रकाश सर, हामी अनुभव गर्न सक्छौँ? सक्दैनौँ नि त, होइन? तर त्यो समयमा चाहिँ आएर उहाँले जुटाउनु भयो भने चाहिँ उहाँ चाहिँ जुटाउनु हुने परमेश्वर नै हुनुहुँदो रहेछ भनेर अनुभव गर्न सकिन्छ र गवाई पनि बाँड्न सकिन्छ। आमेन। मैले समयलाई मध्यनजर गर्दै मैले सर्टकटमा सकाउने कोसिस गरेको छु र यो कुराबाट चाहिँ हामीले के थाहा पाउन सक्यौँ त? प्रवासमा रहँदाखेरि पनि हामी चाहिँ इमान्दारितापूर्वक योसेफले जस्तै हैन, अनि यो सद्रक मेशक अबेदनगो अनि दानिएलले जस्तै हाम्रो जीवनलाई चाहिँ इमान्दारितापूर्वकले जिउनु पर्दछ। अनि त्यो कष्ट कठिनाइहरू चाहिँ आए पनि त्यो समयमा हामी स्थिर रहनु पर्दछ भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्दछौँ। इन्डिङ गर्दै गर्दाखेरि एउटा कुरा भनिनँ भने चाहिँ इन्कम्प्लिटै हुन्छ जस्तो लागेर 5 मिनट चाहिँ तन्काइदिनु पर्यो। जब सद्रक मेशक अबेदनगोलाई चाहिँ त्यो आगोको भट्टीबाट बाहिर निक्लेर आयो नि, उनीहरूको चाहिँ के भन्छ, कपालमा पनि सम्म आगोको गन्ध पनि थिएन भन्छ। नेपालमा भुइँचालो जाँदाखेरि हाम्रो साथीहरूले, इन्डियन साथीहरूले बाल पनि बाँका भएन भन्थ्यो। त्यस्तै उनीहरूलाई पनि त्यत्रो 7 गुणा तातो बनाएर आगोको भट्टीमा हालेर त्यहाँ हालिदिएको, तर त्यहाँबाट आउँदाखेरि आगोको स्मेलसम्म पनि थिएन भनेपछि त्यो आगोले त काम गर्यो त। तर त्यहाँ केही चिज चाहिँ जलिरहेको छ। के चाहिँ जलो होला त? समस्या जलो हो। बाइबलमा कतिचोटि चाहिँ कुराहरू चाहिँ यही कुराहरू जलो भनेर चाहिँ डाइरेक्टली लेखेको हुँदैन। हामीले वचन पढ्दै जाँदाखेरि त्यो निकाल्नुपर्ने कुराहरू हुन्छ। उनीहरूलाई त्यहाँ भट्टीमा हाल्नुभन्दा अगाडि कसरी हालिएको थियो? हात खुट्टा बाँधेर फ्यालिदिएको। तर जब सद्रक मेशक अबेदनगोलाई राजाले बोलाए, उनीहरूलाई कुनैले निकालेर त ल्याउन सक्दैन, उनीहरू आफै बाहिर आए। It means के चाहिँ त्यहाँनिर जलेको थियो त? डोरी, बन्धन। जुन बन्धनले चाहिँ उनीहरूलाई बाँधेर राखिरहेको थियो नि प्रियहरू, त्यो बन्धन मात्र त्यो आगोले चाहिँ जलाएको छ। आमेन।
आमेन।
तपाईँ अनि मेरो जीवनमा पनि यो समस्याहरू आयो भने नि, जब हामी त्यो समस्याबाट हामी निक्लेर विजय भएर बाहिर आउँछ नि, त्यसले चाहिँ केलाई जलाउँछ? त्यो समस्यालाई मात्र जलाउँदछ, होइन? परमेश्वरमा चाहिँ त्यो शक्ति अनि सामर्थ्य छ जसले चाहिँ हामीलाई बाँधिरहेको बन्धनहरूलाई चाहिँ तोड्नुहुन्छ, साङ्लाहरूलाई चाहिँ चुडाउनुहुन्छ। पत्रुस अनि साइलसलाई पनि त जेलखानामा बाँधेर राखिएको थियो नि, त्यो साङ्लाहरू चुडाउनु हुने, त्यो जुवाहरू भाँच्नु हुने, त्यो पर्खालहरूलाई तोड्ने शक्ति अनि सामर्थ्य चाहिँ कसमा मात्र छ? परमेश्वर ख्रिस्टमा मात्र छ। जसरी उनीहरूलाई त्यहाँबाट निकाल्दाखेरि उनीहरूको केवल बन्धन मात्र जलेको थियो, त्यस्तै बन्धन मेरो जीवनमा पनि जलो। मैले पनि के सोचेको थिएँ, कोरोना लाग्दा म पनि अब सकिने भए, फिनिस हुने भए, के गर्नु? तर जब म त्यसबाट चाहिँ विजय भएर आएपछि मैले के थाहा पाएँ, ए कोरोनाले मार्छ भन्ने जुन मेरो एउटा सोचाइ थियो नि, त्यो सोचाइलाई जलाएँ। कतिचोटि तपाईँ अनि मेरो जीवनमा जुन प्रकारको हाम्रो नेगेटिभ माइन्डसेटहरू हामीले राखेको हुन्छ समस्यामा पर्दाखेरि, जब हामी त्यो समस्याबाट विजय भएर आउँछौँ, त्यो कुराहरूलाई मात्र चाहिँ जलाउँदछ, होइन, त्यो बाहिरको कुराहरूले। अनि आशा छ यसबाट हामी सबैजना आशिषित भयो होला। अब समयलाई मध्यनजर गर्दै मैले सक्नुपर्ने नै छ, अझै एक दुईवटा कुराहरू बोल्न मन लागिरहेको थियो। हामी सबैजनाले नीति नियमलाई, रुललाई फलो गर्नुपर्ने हुन्छ, किनभने हामी धेरैजनाको बिजी सेड्युल छ र आशा छ आजको वचनबाट हामी सबैजना आशिषित भएका छौँ। आमेन, आमेन। ठिक छ। अब त्यही हो, मैले तपाईँहरूलाई फेरि समरीमा चाहिँ के भन्न चाहेँ, हामी जब पनि समस्याबाट गुज्रेर जान्छौँ, हामी जब पनि थ्रु प्रब्लमबाट जाँदाखेरि चाहिँ परमेश्वरलाई बोलाउनु पर्यो र त्यसबाट चाहिँ उहाँले चाहिँ विजय दिनुहुनेछ, त्यो सबै बन्धनहरूलाई तोड्नुहुनेछ र एउटा गवाईको रूपमा प्रस्तुत गर्नुहुनेछ। त्यो चौथो व्यक्ति परमेश्वर चाहिँ स्वयं तपाईँ अनि मेरो जीवनमा आउनुहुनेछ र छुटकारा दिनुहुनेछ। आमेन। ल, यति भन्दै म आजको प्रवचनलाई यतिकैमा विसर्जन गर्दै बाँकी समय चाहिँ हाम्रो सेवा सञ्चालक आदरणीय एल्डरज्यूलाई दिन चाहन्छु। मैले वचनको सेवाकै पछाडि यसो सानो प्रार्थना र चुनौती दिएरै इन्डिङ गरौँ भन्ने सोचेको थिएँ, तर समयलाई मध्यनजर गर्दै मैले केही भागहरूलाई स्किप गरेको छु। फेरि पनि तपाईँहरू सबैजनालाई जय मसीह।